नमस्कार, यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत छ। मुलुक यतिखेर संविधान जारी भएपछि त्यसको कार्यान्वयनको चरणमा रहेको छ। 2072 सालमा नेपालको पछिल्लो संविधान जारी भइसकेपछि सङ्घीय गणतन्त्र मुलुक नेपालमा दुई पटक आम निर्वाचन, दुई पटक स्थानीय तहको निर्वाचन भइसकेको अवस्था छ र यो दुई पटक निर्वाचन भइसक्दा पनि अहिले यतिखेर तीनवटा सरकारहरूले आफ्नै क्षेत्रबाट तीनवटा तह सरकारले काम कारबाही गरिराखेको अवस्था छ। तथापि पनि अझै पनि जनतामा, पब्लिकमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको काम कर्तव्यको बारेमा कतिपय जनताहरू, पब्लिकहरू अझै पनि अन्यलमा हुनुहुन्छ। स्थानीय तह र सङ्घीय सरकारको कामप्रति अलिकति भए पनि जानकारी लिए तापनि प्रदेश सरकारको विषयमा चाहिँ धेरै जनताहरू, धेरै पब्लिकहरू चाहिँ, आम नागरिकहरू चाहिँ अझै पनि बेखबर र प्रदेश सरकारको काम के रहेछ भन्ने विषयमा पनि धेरैले जानकारी नभएको अवस्था छ र सामाजिक सञ्जाल र समाचारहरूमा पनि विभिन्न टीका टिप्पणी हुने गरेको छ। प्रदेश सरकारको कामै छैन, खारेज गर्दा पनि हुन्छ भन्ने किसिमका सम्म पनि विचार र अभिव्यक्तिहरू हामीले देख्न र सुन्न पाइरहेका छौँ। आज यिनै समसामयिक विषयवस्तुमा छलफलको लागि प्रदेश सरकारलाई प्रतिनिधित्व गर्नुहुने प्रदेशसभा सांसद, तेह्रथुम जिल्ला प्रदेशसभा ख अन्तर्गतका यहाँबाट प्रत्यक्ष निर्वाचित सांसद, प्रदेशसभा सांसद दुर्गा प्रसाद चापागाई सचिनज्यू कार्यक्रममा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सचिनजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अलिकति सुरुमा नै भनिसकेको छु कि नेपालमा तीनवटा तहका सरकारहरू रहेका छन् र तीनवटा तहको सरकारहरूमा प्रदेश सरकार चाहिँ अलिकति कामहरू देखिएन र प्रदेश सरकार के का लागि भनेर आम यहाँका नागरिक, आम पब्लिकहरू चाहिँ अलिकति यो विषयमा चाहिँ अन्यल हुनुहुन्छ भन्ने कुरा यहाँ राखेको छु। र हजुर आफै यो चाहिँ क्षेत्रबाट प्रतिनिधित्व गर्दै प्रदेशसभा सांसद हुनुहुन्छ र पूर्व मन्त्री पनि बनिसक्नु भएको छ। अब यो प्रदेश सरकारको काम चाहिँ खास के रहेछ, यो चाहिँ जनतालाई सुनाइदिनु न आज।
तपाईँले भने जस्तै हामी 2072 को संविधान जारी भइसके पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अन्तर्गत तीनवटा सरकारहरू चाहिँ हामी परिकल्पना गऱ्यौँ र त्यो कार्यान्वयनमा गयो। दुईवटा सरकारहरूको अभ्यास हामीसँग थियो, सङ्घीय सरकार अथवा केन्द्रीय सरकार र विगतमा चाहिँ स्थानीय तहको चाहिँ सरकार, गाविस जीविसहरू। यसो गर्दा यो दुईवटा सरकारहरू चाहिँ अभ्यास गरिसकेको हुनाले यो हाम्रो लागि चाहिँ नयाँ कुरा भएन। तर प्रदेश सरकार चाहिँ एउटा नितान्त नयाँ संरचना थियो। मुलुक पहिलो पटक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो र हामीले तीनवटा सरकार एकैसाथ कार्यान्वयन गर्ने चरणमा गयौँ र 74को चुनाव र 79को चुनावसम्म आइपुग्दाखेरि सङ्घीयता कार्यान्वयनको सुरुवात 74को चुनावले गर्यो, स्थानीय तहको चुनाव, प्रादेशिक र सङ्घीय चुनावले। र त्यस पछाडि प्रदेश सरकार पहिलो पटक चाहिँ निर्माण भयो। पहिलो पटक निर्माण हुँदाखेरि आफैमा यसको संरचना कस्तो बन्छ, त्यस पछाडि यसले अधिकारहरू चाहिँ अब कति पाउँछ, कसरी कार्यान्वयनको चरणमा जाने, यसलाई चाहिँ भौतिक पूर्वाधार क्षेत्रको विकासमा चाहिँ तल जाँदाखेरि कुन निकायले कार्यान्वयन गर्ने, ती निकायहरू कसरी चाहिँ पुनर्संरचना गर्ने, यस्ता थुप्रै समस्याहरू थिए। र अब संसद पनि एउटा अन्यलताको बिचमा होइन, विभिन्न चाहिँ अब केन्द्रीय अथवा सङ्घ अन्तर्गतका कार्यालयहरू कैयौँ अवस्थामा भाडामा लिएर, कैयौँ अवस्थामा चाहिँ मागेर संसद चाहिँ अब सुरु भयो। र त्यस पछाडि पहिलो सरकार बन्यो, मुख्यमन्त्री मन्त्रीहरू उहाँहरूले सुनाउँदाखेरि चाहिँ अब मन्त्रीहरूले शपथ खाए, त्यस पछाडि चाहिँ पद बहाली गर्ने बेलामा टुकी बालेर कुनै चाहिँ एउटा चाहिँ अफिसको एउटा कोठा मागेर यो अवस्थाबाट सुरु भएको थियो 74मा।
हो।
र त्यस पछाडि कार्यान्वयनको चरणमा गइसके पछाडि आज भनौँ हाम्रो पार्टीले त जनताका चाहिँ सिंहदरबारका अधिकारहरू हामीले गाउँमा ल्याएका छौँ भनेका थियौँ। अब यसो हेर्दाखेरि प्रदेश सरकार जब बन्यो 7वटा ठाउँहरूमा गयो। यहीँ हामी तेह्रथुमबाट पनि एउटा सानो विकासको काम माग्न पनि हामी काठमाडौँ जानु पर्थ्यो, एउटा 5 लाखको योजना माग्नको लागि पनि त्यहाँ जाने चाहिँ हामीसँग पहुँच हुन पर्यो। त्यस पछाडि चाहिँ तपाईँको त्यही हिसाबको चाहिँ खर्च चाहियो, त्यहाँ गएर चाहिँ तपाईँको सिंहदरबार पस्नकै लागि पनि गाह्रो थियो। यी तमाम समस्याहरूको लागि हेर्दाखेरि चाहिँ मान्छेको सहज पहुँच विराटनगर गयो, प्रादेशिक राजधानी विराटनगर छ, मन्त्रीहरूसँग सहज पहुँच, जनप्रतिनिधिहरू पनि पर्याप्त भए होइन। सङ्घीय सांसद त तपाईँको चाहिँ एक हिसाबले हेर्ने हो भने त उपलब्ध हुनै गाह्रो हुन्थ्यो नि त होइन। काठमाडौँ जाने आउने त्यो दूरदराजका चाहिँ जिल्लाहरूमा क्षेत्रहरूमा त गाह्रो गाह्रो कुरा थियो। त्यो हिसाबले हेर्दा चाहिँ जनप्रतिनिधिको पनि सहज पहुँच, जनताको पनि सहज पहुँच, जनप्रतिनिधिहरू हर हमेसा चाहिँ अब गाउँघरमा उपलब्ध हुने प्रदेश सांसदहरू, मन्त्रीहरू, त्यस पछाडि चाहिँ जनतालाई पनि अब सानातिना चाहिँ विकास निर्माणका काम या अन्य कामहरू लिएर सरकारसँग जानको लागि चाहिँ कुनै कठिनाइ नहुने, यो हिसाबले हेर्दाखेरि चाहिँ एउटा जनताको सहज पहुँच प्रदेश सरकारसँग देखिन्छ र प्रदेशका जनप्रतिनिधिहरू पनि सहज रूपमा चाहिँ अथवा चाहिँ सजिलैसँग जनताकै बिचमा रहिरहने एउटा वातावरण त्यसले निर्माण गर्यो। र कार्यान्वयनको चरणमा जाँदा पनि बाहिर प्रचार भए जस्तो, अनर्गल प्रचार नै भन्छु म त, प्रचार भए जस्तो प्रदेश सरकारले केही नगरेको होइन कि आफ्नो स्थापनासँगै यसले सयौँ ऐन कानुनहरू निर्माण गर्यो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अब विकास निर्माणकै क्षेत्रमा हेर्दाखेरि पनि बाटोघाटोदेखि लिएर पुलहरू, झोलुङ्गे पुलहरू, अरू चाहिँ सरकारी भवनहरू, यो सबै चिजलाई हेर्ने हो भने यतापट्टि चाहिँ सामाजिक क्षेत्रमै हेर्नुहुन्छ भने पनि अब होइन धेरै चाहिँ कामहरू प्रदेश सरकारले गरेको छ। तर हाम्रोमा कस्तो भने सङ्घीयताप्रति एउटा वितृष्णा फैलाउने तब्का र यो चाहिँ 72को संविधानप्रति चाहिँ अब असन्तुष्ट एउटा पश्चगामी चाहिँ तब्काले यो संविधानको कार्यान्वयनसँगै स्थापना भएको प्रदेश संरचना चाहिँ यो चाहिँ अनावश्यक हो, खर्चिलो भयो, यसको काम छैन आदि इत्यादि जुन खालले प्रचार गरेको छ नि, म यो प्रचारलाई पूर्ण रूपमा चाहिँ अस्वीकार गर्छु र यसलाई चाहिँ जसरी प्रचार भएको छ त्यो होइन। प्रदेश सरकारले पर्याप्त मात्रामा काम गरेको छ र जनताको सहज पहुँच प्रदेश सरकारसँग छ।
जस्तै स्थानीय तह स्थानीय सरकार बनेपछि अहिले त स्थानीय तह पहिले जस्तो छैन। गाविस हुँदा अत्यन्तै चाहिँ विकासको लागि आउने बजेटको भोल्युम एकदम सानो हुन्थ्यो, तर स्थानीय तह भएपछि अहिले नगरपालिका गाउँपालिकाहरू चाहिँ 753वटा मुलुकमा छन् र त्यहाँ बजेट पनि राम्रै आउँछ, करोडौँ बजेट आउँछ र त्यो जनताको लागि, जनताकै लागि, गाउँकै लागि, समुदायकै लागि चाहिँ खर्च हुने गरेको छ।
हजुर हजुर।
अनि त्योभन्दा ठुला योजना चाहिँ तपाईँको सङ्घबाट पनि आउने गरेको छ। कतिपय तेह्रथुम जिल्लाको हकमा पनि अहिले चाहिँ मान्य सीता गुरुङ मन्त्री भइसकेपछि धेरैवटा योजनाहरू यहाँ चाहिँ अरबौँको बजेटहरू पनि आएको अवस्था छ, आयो। प्रदेशबाट हजुर मन्त्री बनेपछि प्रदेश सरकारबाट नै अनि धेरै कुरा आयो। तथापि पनि अब स्थानीय सरकारलाई अझै बलियो बनाउने हो भने होइन, र चाहिँ केन्द्रबाट पनि अब बजेटहरू आइरहने र स्थानीय सरकारलाई नै बलियो बनाउँदै लाने हो भने त प्रदेशका कुरो काम पनि त्यही बजेट चाहिँ विकास गर्ने, विकास निर्माणका कामहरू भौतिक संरचनादेखि लिएर अरू काम त खासै अब यो त यही स्थानीय सरकार र केन्द्र सरकारले गरे भन्दा फरक त केही देखिएन नि त मान्यज्यू, यसमा चाहिँ के छ
होइन, अब यसको परिकल्पना हुँदा चाहिँ के भने ठुला राष्ट्रिय गौरवका आयोजनाहरू सङ्घले गर्ने, मझौला प्रकृतिका आयोजनाहरू चाहिँ प्रदेशले गर्ने र साना खालका आयोजनाहरू चाहिँ स्थानीय तहले गर्ने, होइन।
विकासको हकमा? जस्तै अधिकार सम्पन्न प्रदेश छ या छैन, हजुरको के छ हजुरको विचारमा?
त्यसो गर्दाखेरि होइन अब कैयौँ अधिकारहरू चाहिँ दिनको लागि अहिले पनि सङ्घले हिचकिचाहट गरिरहेको छ होइन। पूर्ण रूपमा प्रदेशलाई जसरी स्वायत्त चाहिँ अधिकार प्रदान गर्नुपर्ने हो त्यो चाहिँ न सरकार सञ्चालनमा न पार्टी सञ्चालनमा त्यो पूर्ण रूपमा चाहिँ अब भनौँ न प्रदेशलाई स्वायत्त ढङ्गले अगाडि बढाउने वातावरण त अहिलेसम्म बनेको छैन।
हो, छैन
अहिले पनि सङ्घीय निजामती ऐन, त्यस पछाडि सङ्घीय प्रहरी ऐनहरू होइन, यो चाहिँ अलपत्रै अवस्थामा छ। यो सबै चिजलाई कार्यान्वयन गर्ने र अधिकार सम्पन्न प्रदेश बनाउने भने प्रदेश चाहिँ नितान्त आवश्यक छ र त्यो हाम्रो पहुँचमा छ।
होइन।
अर्को कुरा अघि तपाईँले भने जस्तो कैयौँ आयोजनाहरू चाहिँ सङ्घले गरेको छ, स्थानीयले गरेको छ, किन चाहियो भन्ने भन्दा नि यसको आफ्नै ऊ छ नि त होइन। जस्तो चाहिँ ठुला राष्ट्रिय गौरवका आयोजनाहरू, ठुला ठुला चाहिँ अब योजनाहरू सङ्घले गर्ने, मझौला प्रकृतिका जो स्थानीय तहले चाहिँ सहज ढङ्गले गर्न सक्दैन, केन्द्रको सहज पहुँच पुग्दैन, त्यस्ता आयोजनाहरू अब प्रदेशले गर्ने। त्यस पछाडि साना प्रकृतिका आयोजनाहरू चाहिँ जस्तो अस्ति चर्चा पनि चलेको थियो सुरुमा 3 करोड माथिका आयोजना मात्रै सङ्घले गर्ने, पछि त्यो त कार्यान्वयन भएन, तर 1 करोड माथिका आयोजनाहरू मात्रै सङ्घले हाल्ने। त्यो भने प्रदेशले चाहिँ कम्तीमा चाहिँ अब अहिले त कार्यान्वयन गर्न सकेका छैनौँ हामीले, तर पनि कम्तीमा 25 लाख माथिका आयोजनाहरू मात्रै प्रदेशले हेर्ने भन्यो भने होइन, स्थानीय तहलाई पनि 3 करोड माथिका चाहिँ सङ्घले हेर्ने, 3 करोडदेखि चाहिँ 25 लाखदेखि 3 करोडको बिचका आयोजनाहरू चाहिँ प्रदेशले हेर्ने, त्योभन्दा मुनिका चाहिँ स्थानीय तहले चाहिँ हेर्ने हो भने विकासको कामलाई चाहिँ एउटा एक आपसमा समन्वय गरेर सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय पनि राम्रो भइराखेको छैन। यसलाई चाहिँ अब समन्वयलाई चाहिँ राम्रो बनाउने र चाहिँ सबै सङ्घले जसरी स्थानीय तहहरूलाई अधिकार सम्पन्न बनाएको छ त्यसै गरी प्रदेशले पाउने अधिकारहरू सङ्घले बिना हिचकिचाहट दिने र त्यसलाई सहज हिसाबले कार्यान्वयन गरेर अगाडि बढ्ने हो भने यो चाहिँ नितान्त आवश्यक संरचना हो।
केन्द्रीय नेताहरू चाहिँ प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउनमा किन उहाँहरू चाहिँ हिचकिचाहट गरिराख्नु भएको छ? तपाईँको आफ्नो निजी विश्लेषण के छ यसमा चाहिँ?
होइन, होइन, अब यसमा चाहिँ जसरी अब सहज हिसाबले एउटा चाहिँ अलिकति हाम्रोमा राजनैतिक अस्थिरता पनि हो, होइन।
हो।
सङ्घीय सरकार पनि मलाई लाग्छ यो 74मा संविधान कार्यान्वयन भइसके पछाडि अब पहिलो नेकपाको सरकार 3 वर्ष टिक्यो, त्यस पछाडि हेर्दाखेरि सरकारहरू छिटो छिटो बदलिरहने, एउटा सरकारले अथवा एउटा प्रधानमन्त्रीको नेतृत्वमा प्रदेशलाई चाहिँ अब अधिकार सम्पन्न कसरी तुल्याउने भनेर कानुन निर्माणको प्रक्रिया हुन्छ, बिचमा सरकार चेन्ज हुन्छ। राजनीतिक अस्थिरताको कारणले पनि अधिकारहरूलाई पूर्ण अधिकार सम्पन्न बनाउनको लागि अब केन्द्रले चाहिँ अब भनौँ न त्यो खालको चाहिँ मौका पाइराखेको छैन एउटा। दोस्रो कुरा चाहिँ अब सयौँ वर्षदेखि चाहिँ अभ्यासमा रहिराखेको होइन, अब इकाइ भयो सङ्घीय इकाइ, तर प्रादेशिक इकाइ चाहिँ त्यो नभएको हिसाबले पनि अलिकति समस्या हो। त्यो सँगै चाहिँ अब कानुन निर्माणमा चाहिँ असजिलो भइसके पछाडि यतापट्टि चाहिँ तपाईँको कर्मचारी व्यवस्थापनमा पनि र कर्मचारी पदपूर्ति गर्ने समस्याहरू पनि भए। त्यसो गर्दाखेरि कर्मचारीको अभावमा पनि जति सहज हिसाबले चाहिँ प्रदेश सरकारले कामहरू अगाडि बढाउन पर्थ्यो त्यो बढाउन नसकेको एउटा चाहिँ त्यो एउटा तितो यथार्थ हो फेरि, होइन। यो सबै चिजलाई चाहिँ हामीले हल गरेर अगाडि बढ्दाखेरि चाहिँ प्रदेश सरकार नितान्त आवश्यक संरचना हो।
प्रदेश सरकार खारेजीको कुरा पनि बेला बेला उठ्ने गर्छ नि, चर्चा हुने गर्छ। यो चाहिँ के होला त भोलि गएर खारेजै हुन्छ अथवा अझै यसलाई चाहिँ अधिकार सम्पन्न र बलियो बनाएर लगिन्छ?
यसलाई अधिकार सम्पन्न र व्यवस्थित गर्नुपर्छ। जस्तो चाहिँ राजनीतिक अस्थिरताको कारण केन्द्रमा समीकरण बदलिने बित्तिकै प्रदेशहरूमा समीकरण बदल्नुपर्ने, त्यस पछाडि प्रदेशमा चाहिँ अब समीकरण चाहिँ टिकाउनको लागि ठुल्ठुला चाहिँ अब होइन क्याबिनेटहरू चाहिँ निर्माण गर्नुपर्ने, त्यस पछाडि चाहिँ अब 6-6 महिनामा अब अहिले हाम्रोमा लगभग 2 वर्ष पुग्न बाँकी नै छ, तर सातौँ पटक के अरे सरकार बनिराखेको छ अहिले, होइन।
आवश्यक त्यो छ। हो,
यही कोशीमा सबै प्रदेशमा हेर्नुहुन्छ भने 3 चोटि 4 चोटि यो 1.5-2 वर्षमा चाहिँ सरकारहरू चेन्ज भएका छन्।
एकदम
यसले गर्दाखेरि चाहिँ जनतामा एउटा खालको यो प्रदेश सरकार संरचनाप्रतिको वितृष्णा अथवा अस्थिरता त छँदैछ। अस्थिरताले गर्दाखेरि ल्याएको एउटा समस्या पनि हो।
हो
राजनैतिक स्थायित्व हुने हो भने मलाई लाग्छ यो जसरी अहिले आलोचनाहरू भइराखेको छ यो स्वतः कम हुन्छ।
हो। अब तपाईँ नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्दै चाहिँ सांसद बन्नुभएको, यहाँको जनताले तपाईँलाई अमूल्य मतदान गरेर सांसद बनाउनु भयो उहाँहरूले। अब जस्तै नेपालमा चाहिँ सङ्घीय लोकतन्त्र एउटा चाहिँ स्थापना गर्नका लागि नेकपा माओवादीले खेलेको भूमिका महत्त्वपूर्ण छ, अतुलनीय छ। सायद माओवादी केन्द्रको स्थापना नभएको हुँदा नेपालमा अझैसम्म राजतन्त्र हुन्थ्यो, हुन नि सक्थ्यो, होइन? तथापि अब त्यो विषयमा यकिन त छैन, तथापि पनि माओवादी केन्द्रको महत्त्वपूर्ण भूमिका छ राजतन्त्रको अन्त्यसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निमित्त। जस्तै अब अहिले यहाँले अब प्रदेश सांसद आफै पनि हुनुहुन्छ, मैले अलिकति यसलाई के जोड्न खोजेँ भने नेपालका सबै संरचनाहरू पुनर्संरचना बन्ने बनाउने क्रममा यहाँका प्रदेशका नामहरू, स्थानीय तहका नामहरू कम्तीमा पनि यहाँको चाहिँ पहिचानको आधारमा रहनेछ भनेर माओवादी केन्द्रले नै यो चाहिँ अगाडि सारेको प्रस्ताव हो। अरू दलहरू त पुराना हुन्, चाहिँ विभिन्न एउटा राज्य राजाको व्यवस्थासँग पनि मिलेर आएका दल भए, तर नितान्त एउटा नयाँ पार्टी भनेको लोकतान्त्रिक गणतन्त्रको अवधारणा चाहिँ माओवादीले बोकेको र नामाङ्कनको विषयलाई अहिले जोड्दाखेरि धेरैवटा स्थानीय तहको त कतिपय त्यहाँको भूगोल, त्यहाँको जाति, त्यहाँको चाहिँ रहनसहन, रीतिरिवाज, त्यहाँको ऐतिहासिक पृष्ठभूमिको आधारमा नामहरू चाहिँ कतिपय भएका छन् स्थानीय तह। तर अलिकति प्रदेशको कुरा गर्ने हो भने नेपालमा अहिले अब माओवादीले प्रस्ताव गरे अनुसारका त हुबहु प्रदेशको सङ्ख्या बनेन, साथमा खुम्चेको छ। तथापि पनि अब हिजो द्वन्द्वको समयमा एउटा युद्धकालीन समयमा राजनीतिक एउटा परिवर्तन गर्ने धारमा माओवादी केन्द्रले एउटा बनाएको दस्तावेज अनुसार हुबहु नभए तापनि केही मोडालिटीहरू बनेका छन् र त्यो अनुसार प्रदेश सरकार 7वटा गठन भयो, नामाङ्कन पनि हुँदै हुँदै आए। 5वटा प्रदेशको नाम चाहिँ नदीनालाबाटै राखियो, जबकि हिजो 14 अञ्चल 75 जिल्ला कायम राजाको अवस्था हुँदाखेरि त्यतिखेर नदीनालाका नामहरूबाट अञ्चलका नामहरू राखिएका थिए। अहिले सङ्घीय गणतन्त्र चाहिँ आउँदा पनि फेरि त्यही राजाकालमा राखिएका नामहरू जो नदीहरू छन् त्यसकै नाममा 5वटा राखियो। एउटा मधेसले सायद केही पहिचान पायो त्यो नामले, तर यो कोशी प्रदेश भनेर नामाङ्कन गरिएको र केही समूहले त अझै पनि अब आन्दोलन चर्काइ नै राखेको अवस्थाहरू छन्। प्रदेश सांसदहरूलाई कोशीमा हस्ताक्षर गर्ने सांसदहरूलाई त कालो मोसो दल्ने भनेर अभियान चलाउने पहिचानवादी मोर्चै तयार भएको अवस्थाहरू पनि छ, होइन? हजुर एउटा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने सांसद हुनुहुन्छ, हजुरहरूले कै पार्टीले उठाएका पहिचान अनुसारको नाम किन यो प्रदेशले पाएन, यो विषयमा के भन्न चाहनुहुन्छ?
ठिक हो। यो विषय चाहिँ जस्तो 74को प्रदेशको चुनाव सम्पन्न भइसके पछाडि प्रदेशको बहुमतले अथवा दुई तिहाईले प्रदेशका नामहरू चाहिँ निर्धारण गर्ने भन्ने एउटा चाहिँ सहमति राजनैतिक रूपमा चाहिँ राष्ट्रिय रूपमा एउटा सहमति थियो।
नामाङ्कन गर्ने।
त्यही अनुसार पहिलोचोटि चुनाव भयो र पहिलो कार्यकालमै 6वटा प्रदेशले नामहरू राखे। तपाईँले भने जस्तै कुनै जस्तो मधेस प्रदेश भयो, सुदूरपश्चिम प्रदेश भयो, बाँकी चाहिँ पहिलाका अञ्चलका नामहरू नै काटछाँट भएर नामहरू रहे। र त्यतिखेर पनि अब पहिचानको मुद्दा विशेष गरी उठ्यो अन्य क्षेत्रमा पनि होइन, जस्तो तम्बान भयो, मगरात भयो होइन, हिजो हामीले भन्दै आएको अझ माओवादीले नै अब उत्पीडित जाति वर्ग क्षेत्रलाई चाहिँ उठाएर हामीले जनयुद्धलाई 10 वर्षसम्म सञ्चालन गऱ्यौँ र 10 वर्षको क्रममा पनि हामीले उत्पीडित वर्ग, समुदाय, लैङ्गिक हिसाबले महिला, यो सबै चिजको चाहिँ मुक्तिको खातिरै भनेर हामीले विषयहरू उठाएका थियौँ र त्यसमा एउटा पहिचानको मुद्दा पनि विशेष हो।
हो हो हो
र अब पहिलो प्रदेशको कार्यकालमा 6वटा प्रदेशको नाम रहे, कोशीको रहन सकेन अथवा 1 नम्बर प्रदेशको रहन सकेन। र अब दोस्रो कार्यकाल हामी निर्वाचित हुने क्रममा पनि हामीले भनेका थियौँ यो प्रदेशको नाम बहुपहिचानको आधारमा रहन्छ, हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण थियो। तर अब जनमतको हिसाबले हामी निकै कमजोर रह्यौँ। 13 सिट हाम्रो चाहिँ 93मा 13 सिट भयो र काङ्ग्रेस एमाले मिल्दाखेरि दुई तिहाई पनि धेरै माथिको दुई तिहाई थियो।
हो।
त्यसैले अब नामाकरण गरेर जाने सन्दर्भमा अघिल्लो कार्यकाल पनि उहाँहरूले पटक पटक कोसिस गरेको, काङ्ग्रेस एमाले कोशीमा तयार भएको, त्यतिखेर विभिन्न कारणले हाम्रो विरोधको कारणले पनि त्यो चाहिँ सम्भव भइराखेको थिएन। र अब दोस्रो कार्यकालमा गइसके पछाडि अब 1 नम्बर प्रदेशको नाम कोशी नामाकरण भयो। यसमा चाहिँ अब होइन विभिन्न अब असन्तुष्ट पक्षहरू यसको विरुद्धमा छँदैछन् र अब अहिलेसम्म हाम्रो पार्टीले पनि यसलाई कोशी प्रदेशको रूपमा स्वीकार गरेको स्थिति छैन होइन। अस्ति अब हामीले त्यही म भन्दैछु, अस्ति चाहिँ भर्खरै अब कोशीको चाहिँ कार्यक्रम पनि गऱ्यौँ, त्यहाँ ब्यानरमा पनि 1 नम्बर प्रदेश नै उल्लेख गरेको छ।
तर तपाईँहरूले त हस्ताक्षर गर्नुभयो नि कोशी नाममा।
र अब केन्द्रीय नेतृत्वहरूसँग छलफल हुँदा पनि यो मुद्दा कसरी टुङ्ग्याउने, यसमा के एउटा धारणा बनाउने, यो विषयमा चाहिँ अलिकति पर्याप्त छलफल जरुरी छ भन्ने छ। यसको पछाडि चाहिँ अन्य प्रदेशभन्दा यो प्रदेशमा चाहिँ पहिचानको मुद्दा भिन्न हो होइन, अथवा पहिचान पक्षधरहरू चाहिँ सशक्त रूपमा नै यो मुद्दा स्थापित गर्नको लागि चाहिँ लागिराखेका छन् भन्ने कुराको एउटा सङ्केत पनि हो।
हो
र त्यतिखेर हाम्रो अलिकति हल्काफुल्का विश्लेषण पनि भयो कि जस्तो लाग्छ मलाई संसदीय दलभित्र अहिले फर्केर हेर्दाखेरि। अब नामाकरण बरु चाहिँ नहुँदैखेरि पनि के बिग्रेको थियो र होइन, 1 नम्बर प्रदेश रहिरहन्थ्यो।
हो,
हतपत नामाकरण टुङ्ग्याउनेतिर अब ठुला दुईवटा दलहरू विशेष गरेर एमालेको नेतृत्वमा अब काङ्ग्रेस र एमाले तयार भइसके पछाडि हामी रोक्न त सक्दैनथ्यौँ, तर हामी तटस्थ बस्न सक्थ्यौँ होइन, अथवा असहमति जनाउन सकिन्थ्यो होइन।
सकिन्थ्यो, असहमति जनाउन सकिन्थ्यो, तर त्यो पनि भएन तपाईँबाट।
त्यो चाहिँ अब अहिले आएर घटनालाई हेर्दाखेरि चाहिँ अब त्यो नगर्नु चाहिँ अब पार्टी नीति पनि फेरि हाम्रो स्पष्ट बहुपहिचानकै पक्षमा थियो।
हो,
त्यसो गर्दा बहुपहिचानको पक्षमा हामीलाई चाहिँ उभ्याउँदै हामी तटस्थ बसेको भए राम्रो हुने रहेछ भन्ने यो विगतको एउटा घटनाक्रमले देखाउँछ। अब अहिले चाहिँ काङ्ग्रेस एमाले मुलुकका दुईवटा ठुला शक्तिहरू मिलेर सङ्घीय सरकार निर्माण भएको छ। उहाँहरूले संविधान संशोधनको मुद्दा उठाइराख्नु भएको छ। मेरो विचारमा संविधान संशोधन अग्रगमनकै लागि होला होइन। अब विभिन्न कोणबाट त छलफल चलिराखेको छ। अहिलेको संविधान के अरे समानुपातिक प्रणालीलाई खारेज गर्ने, समावेशिताको कुरा भयो, अन्य विषय भयो, यो सबैमा उहाँहरू एउटा समान दृष्टिकोणमा पुगेर मुलुकलाई पश्चगमनतर्फ धकेल्नको लागि या 72को संविधानलाई चाहिँ भनौँ न अब कमजोर बनाउनको लागि अथवा 72को संविधानले चाहिँ अगाडि बढाएका मुख्य अग्रगामी एजेन्डाहरू जे छन् यिनीहरूलाई कमजोर पार्नको लागि उहाँहरूले चाहिँ गठबन्धन गरिराख्नु भएको छ भन्ने अहिले हाम्रो दाबी छ।
कमजोर बनाउने। हो हो,
र अब यो प्रदेशको सन्दर्भमा पनि उहाँहरू दुईवटा दलहरूको बिचमा मलाई लाग्छ एमालेको नेतृत्वमा सरकार बनाउने भन्ने छ। केही दिनमै उहाँहरू दुवै दल सत्तामा चाहिँ अथवा क्याबिनेटमा हुनुहुन्छ र उहाँहरूलाई मेरो एउटा तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत एउटा सुझाव पनि के हो भने अब सङ्घमा पनि उहाँहरू दुई तिहाईमा हुनुहुन्छ, त्यही दुई तिहाईको बलमा उहाँहरू हामी चाहिँ संविधान संशोधन गर्छौँ भनिराख्नु भएको छ। प्रदेशमा पनि उहाँहरूको राम्रो दुई तिहाई पुग्छ। त यो दुई तिहाईलाई उहाँहरूले यहाँको चाहिँ असन्तुष्ट पक्षकोलाई चाहिँ सम्बोधन गर्न र प्रदेशमा शान्ति सुव्यवस्था कायम गर्न उहाँहरूलाई यो उपयोग गर्नुहोस्, यो मेरो चाहिँ पोजिटिभ सुझाव हो। उहाँहरू दुईवटा तयार हुनुभयो भने प्रदेशको पुनः नामाकरण गर्न सकिन्छ।
पुनर्नामकरण चाहिँ सङ्घर्ष समितिसँग चाहिँ उहाँहरूले विभिन्न चरणमा वार्ताहरू पनि गरिराख्नु भएको छ। त्यसो गर्दा यसलाई व्यवस्थित बनाउने, बहुपहिचानको आधारमा प्रदेशको पुनर्नामकरण गर्ने, यसको लागि काङ्ग्रेस एमाले तयार हुनु पर्यो। त्यसमा प्रमुख प्रतिपक्षी दलको हिसाबले माओवादी सहयोग गर्न तयार छ। त्यसो गर्दा यो प्रदेशको चाहिँ अब भित्रभित्रै भुसको आगो चाहिँ सल्किराखेको पहिचानवादीहरूको जुन आन्दोलन छ होइन, हाम्रो पार्टीको आफ्नै एजेन्डा पनि हो, बहुपहिचानको एजेन्डा होइन। यसो गर्दाखेरि यसलाई स्थापित गर्नको लागि मलाई लाग्छ यो एउटा उचित मौका हो, यो उचित समय हो। किन दुईवटा चाहिँ मेजर पार्टीहरू एक ठाउँमा हुनुहुन्छ, उहाँहरूको चाहिँ सुविधाजनक दुई तिहाई बहुमत छ, एकदम राम्रो
14 जिल्लाका काङ्ग्रेसका सभापतिहरूले त कोशी नामको विषयमा पुनर्विचार गरिनुपर्छ, यो नाम तत्काल चाहिँ ठिक छैन भनेर एक किसिमको विज्ञप्ति पनि उहाँहरूले निकाल्नुभयो 14 जिल्लामा।
हो। म यहाँ जोड्दै थिएँ यो विषयमा के छ भने,
यो चाहिँ पानीमाथिको ओभानो मात्रै हो कि बा साँच्चै नै कङ्ग्रेस अलिकति पहिचानको पक्षमा उदारता देखाएको हो?
होइन, म यहीँ जोड्दै थिएँ, जब नामाकरण भयो त्यस पछाडि चाहिँ एउटा ठुलो आन्दोलन भयो। त्यसमा अब हाम्रै जिल्लाको एकजना साथीलाई शहादत प्राप्त गर्नुभयो होइन।
हो
अब म उहाँप्रति पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अब त्यसलाई चाहिँ हामीले व्यवस्थित संयमित ढङ्गले चाहिँ अब होइन साथीहरूले आन्दोलनलाई अगाडि बढाउने र प्रदेश सरकारले उहाँहरूको जीवधनको सुरक्षा गर्नेतिर सोच्नु पर्थ्यो। त्यसमा अब कहाँ पुगेन त्यो आफ्नो ठाउँमा छ। तर त्यस पछाडि नेपाली काङ्ग्रेसका 14 जिल्लाका सभापतिहरूले बहुपहिचानकै आधारमा प्रदेशको पुनः नामाकरण गर्नुपर्छ भनेर विज्ञप्ति चाहिँ निकाल्नुभयो।
हो
त्यो विज्ञप्ति तपाईँ हामीसँग सुरक्षित छँदैछ।
हो
हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले र प्रदेशको बैठक चाहिँ अब कार्यालयको बैठकले पनि बहुपहिचानकै आधारमा चाहिँ कोशीको नामाकरण हुनुपर्थ्यो, यो चाहिँ हाम्रो पार्टीको तर्फबाट कमजोरी भयो भनेर स्वीकार्यो। त्यस्तै अब यहाँको चाहिँ संसदीय दल नेकपा एकीकृत समाजवादीको होइन, उसले पनि चाहिँ बहुपहिचानकै आधारमा चाहिँ प्रदेशको पुनः नामाकरण हुनुपर्छ भनेर अहिलेसम्म पूर्व मुख्यमन्त्री राजेन्द्र राई हरेक पटक संसदमा बोलिराख्नु भएको छ होइन।
हो तटस्थ बसिराखेको छ। हो
त्यस पछाडि जसपा यसको चाहिँ साथमै छ। यो सबै परिघटनालाई हेर्दाखेरि म के लाग्छ भने काङ्ग्रेसले अघि तपाईँले भने जस्तै काङ्ग्रेसको यदि हिजो चाहिँ सही ढङ्गले नै यो मुद्दालाई चाहिँ बैठान गर्न चाहेको हो भने यो उपयुक्त समय हो।
हो
नेपाली काङ्ग्रेसले यसको चाहिँ इनिसिएसन लिनुपर्छ, हामी साथमा छँदैछौँ होइन।
हो।
विपक्षी मलाई लाग्छ विपक्षी मोर्चा नै यसमा तयार हुन्छ। त त्यो गर्दाखेरि काङ्ग्रेसका नेता साथीहरूले भन्नु पर्यो कि हामीले हिजो चाहिँ पहिचान पक्षधर आन्दोलनकारी साथीहरूसँग हामी पुनः नामाकरण गर्छौँ भनेर हामीले 14 जिल्लाका सभापतिहरूले भनेका छौँ। यसमा चाहिँ पार्टी केन्द्रको ध्यान आकृष्ट भएको छ, प्रदेश संसदीय दल प्रदेश पार्टी पनि यसमा छ र यसमा तपाईँहरूले साथ दिनुहोस् भनेर उहाँहरूले एमालेलाई भन्नु पर्यो। हामी पनि एमालेलाई कुरा गर्छौँ। यो प्रदेशमा शान्ति सुव्यवस्था कायम गर्नको लागि सबै जनताले चाहिँ अमन चयन साथ प्रदेशमा चाहिँ अब बस्ने वातावरण निर्माण गर्नको लागि हामी जस्तो सांसदहरू निहत्था सांसदहरू चाहिँ सहज ढङ्गले आफ्नो निर्वाचन क्षेत्र आवत जावत गर्नको लागि पनि होइन यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ र पुनर्विचार गर्नको लागि उपयुक्त समय नै यही हो। दुईवटा ठुला पार्टीहरू एक ठाउँ हुनुहुन्छ।
जस्तै कोशी नाम राखियो प्रदेश नम्बर 1 लाई, तत्कालीन प्रदेश नम्बर 1 लाई कोशी प्रदेश नामाकरण गरियो र कोशी पनि पहिचानकै शब्द हो भनेर चाहिँ केही नेताहरूले बोल्दै आउनु भएको छ। जो नेकपा एमालेका नेताहरूले कोशी पनि त पहिचानै हो नि भन्नुहुन्छ, तर जस्तै हजुरले बहुपहिचान भनिराख्नु भएको छ र पार्टी चाहिँ माओवादी केन्द्रले उठाएको एजेन्डा पनि बहुपहिचानकै आधारमा नामाकरण गरिनुपर्छ भन्ने भएको हुँदा कोशी चाहिँ कोशीले समेट्ने पहिचान चाहिँ के हो त?
होइन, म अहिले त्यता चर्चा गर्न चाहिनँ होइन। हामीले जनयुद्धको क्रममा पनि र त्यस यता पनि बहुपहिचानको मुद्दा आजसम्म पार्टीले छोडेको छैन। त्यसकारण अहिलेको यो उपयुक्त समयलाई सदुपयोग गरौँ र प्रदेशको पुनः नामाकरण बहुपहिचानको आधारमा गरौँ, यो समय उचित हो भन्ने मेरो चाहिँ सुझाव छ।
त्यसमा त तपाईँले अप्सन दिन सक्नुहुन्छ नि त। बहुपहिचान चाहिँ यो यो शब्दले बोक्न सक्छ है, कोशीले नबोक्ला, तर यो यो नामाकरणले अप्सन दुई चारवटा तपाईँले चार पाँचवटा नाम भन्न सक्नुहुन्छ।
होइन, जस्तो त्यतिखेर अलि बढी चर्चामा आएको र अलिकति आम सहमति जस्तो बन्न खोजेको कोशी किराँत नामाकरण गर्यो भने यो चाहिँ सबैलाई स्वीकार्य हुन सक्छ भन्ने कुरा अलि बढी चर्चामा थियो।
हो थियो।
यद्यपि आन्दोलनकारीहरूभित्र पनि आफ्ना मतहरू त छन्, कोशी किराँत हुन्छ भने लिम्बुवान किन नहुने भन्ने पनि त रहिहाल्छ होइन।
तर सायदै किराँत भन्ने शब्द जोडिएकोमा आन्दोलनको रूप त्यत्रो विकराल हुँदैन थियो।
विकराल हुँदैन थियो र मलाई लाग्छ यो समस्या यति जटिल पनि हुँदैन थियो।
हो।
एउटा चाहिँ त्यतिखेर अलि बढी चलेको सन्दर्भ होइन, यही वरिपरिबाट कुनै एउटा नयाँ चाहिँ ठाउँमा हामी पुग्न सक्छौँ। त्यसको लागि चाहिँ अब प्रदेश सरकारले पनि पटक पटक वार्ता समितिहरू बनाएको छ, आन्दोलनकारीको तर्फबाट पनि आफ्ना एजेन्डाहरू प्रस्तुत भएका छन् होइन। त्यहाँ अब छलफल कुन लेभलमा कसरी अगाडि बढिराखेको छ त्यो आफ्नो ठाउँमा छ, तर पनि आन्दोलन चाहिँ अब सेलाको या अन्त्य भएको अवस्था त होइन।
छैन।
उहाँहरूले मङ्सिरलाई चाहिँ हामी निर्णायक बनाउँछौँ भनिरहनु भएको छ। अस्ति केही समय अगाडि असार 26 गते हो क्यार हाम्रो प्रदेशको मुख्यमन्त्री तेह्रथुममा आउनुभयो, त्यो बेला पनि अब यहाँको चाहिँ आन्दोलनकारीहरूले कालो झन्डा देखाएको लगायतका विषयहरू चाहिँ बाहिर आइराखेकै छन् होइन।
हो, त्यतिखेर पनि हो हो
एउटा चाहिँ दल बल सहित सुरक्षा निकायका चाहिँ प्रदेशका चाहिँ प्रमुखहरू सबै लिएर मुख्यमन्त्री आउँदाखेरि पनि कालो झन्डाको सामना गर्नुपर्छ भनेपछि अरू नेता सांसदहरू आफ्नो निर्वाचन क्षेत्र कसरी जाने त?
हो।
यो एउटा चाहिँ सोचनीय प्रश्न छ। त्यसैले चाहिँ प्रदेशमा चाहिँ एउटा सहज राजनैतिक वातावरण बनाउने, एउटा चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ आम जनतालाई चाहिँ अब जीवनयापन गर्ने वातावरण बनाउने, यस र यहाँको चाहिँ प्रदेशको स्थायित्व विकासको निम्ति र सबै समुदायको चाहिँ होइन अपनत्वको निम्ति पनि बहुपहिचानको आधारमा प्रदेशको पुनर्नामकरण गर्न चाहिँ आवश्यक छ।
भनेपछि तपाईँको विचारमा कोशी किराँत नामले चाहिँ यो क्षेत्रको बहु पहिचानलाई समेट्छ, झल्काउँछ सायदै।
यो मेरो निष्कर्ष त होइन, तर यो चाहिँ अलि बढी सर्वस्वीकार्य विषय हुनसक्छ।
जस्तै हिजो यो त पृथ्वीनारायण शाहले त्यतिखेरको सन्धि गर्दाखेरि अरुण पूर्व लिम्बुवान, अरुण पूर्व माझ किराँत, पल्लो किराँत भनेर त लेखिएको कुरा दस्तावेजहरू पनि छ नि त होइन?
अनि त्यस हो त्यही त अहिले पनि दस्तावेजमा हामीले पल्लो किराँत, माझ किराँत, ओल्लो के भन्छ ओल्लो किराँत होइन लगायतका विषयहरू चाहिँ अब हिजो पनि उल्लेख भएकै पाउँछौँ हामी ऐतिहासिक डकुमेन्टहरूमा।
तर यो भूगोललाई चाहिँ कोशी नै जोड्नुपर्छ भन्ने चाहिँ किन जस्तो लाग्छ यहाँलाई चाहिँ? हो, मैले भने नि कोशी नै जोडिनुपर्छ भन्ने चाहिँ के लाग्छ यहाँलाई चाहिँ?
अब यसमा चाहिँ म धेरै गइनँ किनभने संसदको दुई तिहाईले पास गरेको विषय हो होइन।
यहाँले जोड्दा नि कोशी त जोड्नुभयो। हो,
म अहिले पनि बालवाला प्रदेश सांसद भएको हिसाबले कोशी प्रदेश उच्चारण गर्नुपर्छ एकातिर कानुनी हिसाबले, अर्कोतिर फेरि मेरो पार्टीले चाहिँ कोशी प्रदेश स्वीकार गर्दैन।
त्यो बाध्यात्मक परिस्थिति हो।
एक नम्बर प्रदेशको ब्यानरमा हामी कार्यक्रमहरू गरिराखेको छौँ होइन। त्यसो गर्दाखेरि चाहिँ मलाई लाग्छ अहिलेको समय सापेक्ष यसको एउटा सहज निकास भनेको बहुपहिचानको आधारमा प्रदेशको पुनर्नामकरण गर्ने हो र त्यसको लागि एउटा उपयुक्त वातावरण काङ्ग्रेस एमाले जस्ता ठुला राष्ट्रका पनि ठुला शक्ति, प्रदेशका पनि ठुला शक्ति उहाँहरू मिलेर सरकार बनाउनु भएको छ र उहाँहरूले संविधान संशोधन पनि अग्रगमनकै लागि भन्नुभएको छ। त्यसो भएपछि चाहिँ यो प्रदेशको अग्रगमनको एजेन्डा अहिले यसो हेर्दाखेरि चाहिँ होइन यो पनि एउटा एजेन्डा भयो। त्यसो गर्दाखेरि चाहिँ मेरो विचारमा उहाँहरू एक ठाउँमा भएको र प्रमुख प्रतिपक्षी दल हामी छौँ यो प्रदेशमा होइन, हाम्रो उहाँहरूलाई पुराका पुर सहयोग रहन्छ प्रदेशको पुनर्नामकरण गर्न होइन।
हो
एउटा चाहिँ सर्वस्वीकार्य नाम खोजौँ विन विन होइन, आन्दोलनकारीको तर्फबाट पनि अब विभिन्न त छन् त लिम्बुवान, किराँत, त्यसपछि कोचको कुरा होला होइन, त्यस पछाडि चाहिँ अब के भन्छ शेर्पाल्यान्डका कुराहरू, थुप्रै आन्दोलनको बिचबाट उठेका कुराहरू त छन्, तर त्यो सबैलाई एक ठाउँ साझा गरेर होइन एउटा निकासमा पुग्न पाउँदा सबभन्दा राम्रो हुन्छ र त्यो उपयुक्त अवसर छ।
हो।
त्यसैले म यो तपाईँहरूको लोकप्रिय मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने काङ्ग्रेस एमाले अब यो प्रदेशका दुईवटा मेजर पार्टीहरू उहाँहरूले केही दिनमा सरकार पनि बनाउँदै हुनुहुन्छ त उहाँहरूले सरकार निर्माण गरेर स्वयात्रा प्रदेशमा पनि सुरु गरिसके पछाडि मलाई लाग्छ आन्दोलनकारीहरूसँग वार्ता गर्ने र यहाँको चाहिँ एउटा प्रदेश नामाकरणको जुन एउटा जटिल मुद्दा छ यसलाई सम्बोधन गर्नेतिर उहाँहरू अगाडि बढ्नुहोस्, यसको लागि शुभकामना छ र हामी सहयोग गर्छौँ।
जस्तै अब अलिकति गठबन्धनको कुरा गरौँ होइन, नेकपा माओवादी केन्द्र करिब करिब सङ्घको एउटा राजनीतिक इतिहासमा हेर्ने हो भने 9 वर्षसम्म रेगुलर निरन्तर रूपमा सत्तामा बसेको देखियो। माओवादी केन्द्र सत्ताभन्दा बाहिर कहिल्यै थिएन, यसपटक मात्रै त्यो पनि विपरीत ध्रुवको मिलान भएको अवस्था देखिन्छ। माओवादी अहिले बाहिरिएको छ, एमाले र काङ्ग्रेसको सरकार भनेको नबन्या होइन, योभन्दा अगाडि पनि बन्या थियो होइन, राजाकालमा बन्या थियो। र जस्तै अब एमाले र काङ्ग्रेसको सरकारलाई धेरै विश्लेषकहरूले चाहिँ अब के पनि भनेर भन्नु भएको छ भने जस्तै यो अधिकार पाउन लागेको मान्छेले पाउन पाउन लाग्दा फेरि खोसिदिने होइन, जुन समानुपातिक प्रणालीका कुराहरू छन्, अघि पनि अलिकति कुरा चाहिँ उठो हजुरले नै गर्नु हो र मैले त्यो तपाईँलाई सँग चाहिँ छलफलकै कुरामा यो जोड्न पनि खोजेँ कि लोकतन्त्र यत्रो 10 वर्ष युद्ध, त्यस पछाडि 19 दिने जनआन्दोलनबाट प्राप्त एउटा चाहिँ जुन सङ्घीय लोकतन्त्रले चाहिँ गणराज्य अहिले मुलुकमा छ र यो सबै साझा दलको सहमतिमा त्यतिखेर तत्कालीन सबै चाहिँ संविधान सभा सदस्यहरूको चाहिँ सक्रियतामा त्यतिखेर काङ्ग्रेसकै सरकार हुँदाखेरि सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा 2072 सालमा संविधान जारी गरियो। संविधानमा भएका शब्दावलीहरू, संविधानमा भएका चाहिँ कानुनहरू, नीति नियमहरू कार्यान्वयनको चरणमा हुँदै गरेको अवस्थामा अहिले गएर चाहिँ तपाईँको कङ्ग्रेस र एमाले अहिले सत्ता गठबन्धन गरेर संविधान संशोधनसम्मको पनि उहाँहरूले तयारी गर्नुभएको छ। अब यो मुलुक कता जाला त? दुई ठुला दलहरू मिलेर समानुपातिक प्रणालीहरू र जनताले पाउने जो सीमान्तकृत छ, जो चाहिँ दलित छ, जो चाहिँ एउटा चाहिँ राज्य सत्ताको संयन्त्रबाट चाहिँ जुन बाहिर छ र आउने क्रममा छ, उहाँहरूलाई फेरि उनीहरूलाई फेरि बाहिर गराउने एउटा त्यो खालको चाहिँ प्रोपोकान्डा र त्यो नीति चाहिँ अपनाएको भन्ने कुराहरू नि आएको छ। यहाँले चाहिँ विश्लेषण कस्तो छ त? के यो गठबन्धनले के गर्छ अब?
सामान्यतया अब यो संसदीय परिपाटीभित्र चाहिँ फर्स्ट पार्टीले सरकार बनाउने, सेकेन्ड पार्टी अपोजिसनमा बस्ने। यदि एउटै पार्टीको सरकार बन्न नसक्ने स्थितिमा चाहिँ फर्स्ट पार्टीले अरू साना पार्टीहरूलाई मिलाएर चाहिँ गठबन्धनको सरकार बनाउने या सेकेन्ड पार्टीले अरूसँग चाहिँ मिलेर सरकार बनाउने र फर्स्ट पार्टी अपोजिसनमा बस्ने, होइन, यो संसदीय एउटा चाहिँ अभ्यास हो।
हो
तर अब हाम्रो देशमा विगतमा चाहिँ 70को संविधान सभाको दोस्रो चुनाव पछाडि पनि काङ्ग्रेस र एमाले मिलेर झन्डै 2 वर्ष बढी सरकार चाहिँ उहाँहरूले चलाउनु भयो।
हो
त्योभन्दा अगाडि चाहिँ अघि तपाईँले भन्नुभयो राजाको शासनमा चाहिँ प्रतिगमन सच्चियो भनेर या आधा सच्चियो भनेर पनि उहाँहरूले सहकार्य गर्नुभयो।
हो
यस्ता थुप्रै उदाहरण छन् र यो काङ्ग्रेस एमाले पहिलोचोटि यो गठबन्धन बनाएको होइन।
गरेको नयाँ होइन।
र अब काङ्ग्रेस एमाले चाहिँ मिल्नुपर्ने बाध्यता चाहिँ अब अहिले आउँदाखेरि त देशका अब घटनाक्रमहरूलाई हेर्ने, सामाजिक सञ्जालहरूतिर हेर्ने, सामाजिक अभियन्ताहरूका कुरा सुन्ने, राजनैतिक नेताहरूका कुरा सुन्ने हो भने अब आकस्मिक ढङ्गले या चाहिँ होइन एउटा राजनैतिक एजेन्डा मात्र यो गठबन्धन बनेन, होइन। जसरी चाहिँ प्रचण्ड नेतृत्वको सरकारले सुशासनको क्षेत्रमा जसरी स्टेप चाल्न खोजिराखेको थियो, त्यो स्टेपबाट चाहिँ अतालिएर या बाध्यतावश त्यो स्टेपबाट चाहिँ जोगिनको लागि चाहिँ काङ्ग्रेस र एमाले सरकार निर्माण गर्नै पर्ने बाध्यता एउटा सिर्जना भयो। दोस्रो कुरा चाहिँ यो संविधान सापेक्षित हिसाबले एउटा अग्रगामी संविधान, सबै उत्पीडित समुदाय वर्ग क्षेत्रलाई चाहिँ अधिकार दिएको संविधान, त्यस पछाडि चाहिँ समावेशिता, समानुपातिक, धर्मनिरपेक्षता लगायतका महत्त्वपूर्ण एजेन्डाहरू स्थापित गरेको संविधान, यो संविधानलाई संशोधन गर्ने भनेर उहाँहरूले एउटा चाहिँ 10 वर्ष यो कार्यान्वयनको 10 वर्ष पुरा हुन लाग्यो। त्यसो हुँदाखेरि अब हामी संशोधन किन नगर्ने र संशोधन गर्दाखेरि उहाँहरूले चाहिँ भन्दै नै आउनुभएको छ फेरि मुलुकलाई टु पार्टी सिस्टममा लाने, होइन। त्यस पछाडि यो धेरै पार्टीहरू किन चाहियो, टु पार्टी भए। अब हामीले घटना त देख्यौँ, एउटै पार्टी बनाएको श्रीलङ्का, राजापक्षे परिवार रातारात भाग्यो। त्यस पछाडि झन्डै 3वटा चुनावमा एक छत्र चाहिँ राज गरेको, होइन। यतापट्टि चाहिँ बङ्गलादेशको चाहिँ शेख हसिनाको पार्टी, भर्खरै बङ्गलादेशको घटना पनि हामीले हेरेका छौँ।
बङ्गलादेश।
दुई पार्टी होइन, एउटै पार्टीको अत्याधिक बहुमत हुँदाखेरि पनि चाहिँ होइन, अब त्यो चाहिँ के भन्ने, अब जनताको हितमा काम गर्न सकेन भने त्यस्तो शासन, त्यस्तो पार्टी त टिक्दो रहेनछ नि त। न हिजो पञ्चायत टिक्यो, न राणा शासन टिक्यो नेपालकै सन्दर्भमा आउँदाखेरि पनि। र बहुदलले पनि समय सापेक्ष आफूलाई चाहिँ अब होइन परिवर्तन गर्न नसक्दा, जनताका चाहनाहरू पुरा गर्न नसक्दाखेरि नै माओवादी जनयुद्ध चाहिँ सुरुवात भयो र यसले चाहिँ छोटो समयमा होइन एउटा चाहिँ विश्वलाई नै चकित पार्ने ढङ्गले विकास गरे हो। र त्यो माओवादी जनयुद्धले ल्याएको यति ठुलो चाहिँ बलिदानद्वारा स्थापित गरेको चाहिँ अग्रगामी जे एजेन्डाहरू हुन्, यी एजेन्डाहरूमाथि काङ्ग्रेस एमाले मिलेर धावा बोल्न लागेका हुन् कि भन्ने एउटा आशंका यतिखेर हाम्रो पार्टी लगायत विभिन्न अग्रगामी शक्तिहरूले गरिराखेको अवस्था छ। र उहाँहरूको अभिव्यक्ति हेर्दाखेरि पनि फेरि यतातिरै उहाँहरू जान खोज्या हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। र उहाँहरू चाहिँ तत्कालीन अवस्थामा हेर्दाखेरि उहाँहरूलाई मिल्नै पर्ने, कैयौँ काण्डका फाइलहरू खुल्न थालेको र त्योबाट जोगिन पनि उहाँहरूले कुनै न कुनै ढङ्गले चाहिँ मिल्नुपर्ने एउटा बाध्यता। र दोस्रो कुरा चाहिँ अब एजेन्डाको हिसाबले चाहिँ काङ्ग्रेस एमाले ठुला पार्टी भए पनि एजेन्डाको हिसाबले माओवादी प्रमुख शक्ति थियो।
हो
यद्यपि हामीसँग 32 सिट थियो, तर अहिलेको संविधान हेर्नुहुन्छ भने संविधान सभा हामीले उठान गरेको मुद्दा हो।
हो
संविधान सभाको दुईचोटि चुनाव हो। संविधान सभाबाट होइन अब सबै चुनिएका जनप्रतिनिधिहरू प्रत्यक्ष रूपमा जनतासँग गएर जनताका सुझावहरू सङ्कलन गरेर अनि त्यसको निचोडको आधारमा निर्माण भएको यो संविधान हो। र संविधान चाहिँ निर्माण हुँदा पनि माओवादी एजेन्डाहरू नै धेरै त्यहाँनिर चाहिँ मुखरित भएका छन्, होइन।
हो।
त्यसो गर्दाखेरि चाहिँ यो सबै अवस्थामा माओवादी चाहिँ जनमतको हिसाबले अलिकति कमजोर भएको अवस्था, यो सबैलाई मध्यनजर गरेर माओवादीका एजेन्डाहरूलाई पनि विस्थापित गर्नुपर्छ भन्नेतिर उहाँहरू पुग्नुभयो कि जस्तो लाग्छ, होइन। अहिलेका चाहिँ अग्रगामी एजेन्डाभन्दा पछाडि धकेल्ने अवस्था अहिले हामी देख्दैनौँ।
अब जस्तै यो चुनावमा चाहिँ माओवादीले कहिले एमालेको कहिले चाहिँ काङ्ग्रेसकै सपोर्टमा चाहिँ भनौँ न गठबन्धन गरेर चुनाव लडेको देखियो। अहिले हेर्दाखेरि पछिल्लो पटकका चुनावहरू चाहिँ सरकार पनि त्यसरी नै चाहिँ गठन गर्दैको अवस्था देखियो। तर अहिले पहिलो पटक चाहिँ उनीहरूको साथ छोडेर माओवादी एक्लिएको छ, बाहिरिएको छ होइन। अब त्यो अनुसार अबको चुनाव चाहिँ के होला त? माओवादी एक्लै भिड्छ या फेरि गठबन्धन गर्छ?
होइन, अब यस्तो माओवादी अब 64को शान्ति के अरे 62-63को जनआन्दोलन र त्यस पछाडि पहिलो संविधान सभामा 64 सालमा हामी चुनावमा गयौँ होइन।
हो,
हामी एक्लै नै फाइट गरेर 122 सिट जित्यौँ त्यतिखेर। त्यतिखेर काङ्ग्रेस एमाले डिस्टेन्ट पनि निकै डिस्टेन्टको चाहिँ सेकेन्ड थर्ड पार्टीहरू थिए होइन।
एकदम
त्यस पछाडि 70को चुनावमा गयौँ, हामी चाहिँ निकै डिस्टेन्टको थर्ड पार्टी भयौँ, त्यो पनि हामी एक्लैले लडेकै कुरा हो।
हो,
र 74मा जाँदाखेरि हामीले एमालेसँग समीकरण गऱ्यौँ एउटा नयाँ सन्दर्भमा। अब हाम्रो सहयोगले एमाले पनि लार्जेस्ट पार्टी भयो होइन, हामी पनि चाहिँ तुलनात्मक रूपमा एउटा चाहिँ बलियो शक्तिको रूपमै स्थापित भयौँ।
बलियो हो,
र अहिले जाँदाखेरि फेरि एउटा चाहिँ अलि धेरै पार्टीहरूसँग गठबन्धन गरेर 79को चुनावमा काङ्ग्रेससँग हामी गयौँ। त्यसो गर्दा हाम्रो मतले काङ्ग्रेस ठुलो पार्टी भयो, फर्स्ट पार्टी भयो।
हो, हो,
त्यो चिजलाई पनि नजरअन्दाज गर्न भएन एकातिर। र अब त्यस पछाडि अहिले आउँदाखेरि चाहिँ काङ्ग्रेस एमाले बिना चाहिँ हामी चुनावै लड्न नसक्ने भन्ने पनि त हुँदैन नि।
हो,
स्वतन्त्र लडेर पनि जित्छन् यार, जितिराखेकै छन् नि त अहिले।
हो, जितिरहेकै छ।
स्वतन्त्र व्यक्तिहरू लडेर पनि चाहिँ चुनाव जितिराखेको स्थिति छ।
हो,
एजेन्डा, राजनीतिक एजेन्डा हामीसँग हुने, अहिलेको परिवर्तनको खास नेतृत्व हामीसँग हुने होइन, हाम्रो कारण नै मुलुक चाहिँ आजको अवस्थामा छ। यी सबै चिजहरू लिएर जाँदाखेरि चाहिँ हामी एक्लै चुनावमा जाँदाखेरि धेरै कमजोर हुन्छौँ जस्तो मलाई लाग्दैन। अहिलेको परिघटनाहरूलाई हेर्दाखेरि पनि काङ्ग्रेस एमाले चाहिँ राज्य सत्ता सञ्चालन गर्ने सन्दर्भमा अब चाहिँ यो राज्यको गरेको दोहनलाई हेर्ने हो भने र उहाँहरूले त भन्नुहुन्छ यो साना पार्टीहरू मुलुकको लागि अफाप भए, उहाँहरू ठुलै पार्टीले त चलाएको हो नि। 48 सालदेखि उहाँहरू ठुलै पार्टीले चलाएको थियो।
हो,
65-63सम्म आउँदाखेरि हेर्नुहोस् त, राजा शासनमा पनि उहाँहरू दुईवटा मिलेरै चलाएको हो।
थुन्सेर सानो भयो। हो,
त्यस पछाडि चाहिँ 70देखि 72सम्म पनि उहाँहरू मिलेरै चलाएको हो। त्यतिखेर पनि हामी प्रमुख प्रतिपक्षको रूपमा नै संसदमा भूमिका निर्वाह गऱ्यौँ र नेतृत्वदायी भूमिका निर्वाह गरेर संविधान जारी गऱ्यौँ।
हो,
र अहिले आउँदाखेरि चाहिँ उहाँहरू पहिलोचोटि मिलेको होइन एक, दोस्रो कुरा चाहिँ उहाँहरू मिलेर हामीलाई पो त्यो अवसर भयो त हामी प्रमुख प्रतिपक्षको रूपमा होइन। उहाँहरू चाहिँ के अरे 77 र 88 सिट ल्याएका पार्टीहरू चाहिँ मिलेर फर्स्ट र सेकेन्ड पार्टी सरकार बनाउने, हामी थर्ड पार्टी चाहिँ
प्रतिपक्षमा बस्नु
प्रतिपक्षमा हुने, यो हाम्रो लागि एउटा राम्रो अवसर पनि हो। प्रचण्ड नेतृत्वले गरेका सकारात्मक कामहरू जनतामा लिएर जाने, माओवादीको नेतृत्वमा मुलुकमा भएका परिवर्तनहरूको बारेमा चाहिँ अब जनतामा लिएर जाने, गरेका राम्रा कामहरूलाई लिएर जाने र पार्टीलाई व्यवस्थित बनाउने, यो हाम्रो लागि एउटा नयाँ अवसर पनि हो। यसलाई नयाँ अवसरको रूपमा सदुपयोग गर्ने, 3 वर्ष ढुक्कसँग पार्टी सङ्गठन जनतातिर फर्किने र 84को चुनावमा सिङ्गल फाइट गरेर जाने, या साना अन्य दलहरूको बिचमा चाहिँ अब एजेन्डा मिल्ने शक्तिहरूको बिचमा चाहिँ सकेसम्म वामपन्थीहरूको बिचमा ध्रुवीकरण, एजेन्डा मिल्नेहरूसँग चाहिँ अब चुनावी गठबन्धन गरेर जाने भने काङ्ग्रेस एमाले भन्दा बलियो र वैकल्पिक शक्ति बन्ने एउटा राम्रो अवसर हामीलाई छ र यो अवसर काङ्ग्रेस र एमाले हामीलाई दिए।
भनेपछि 84मा काङ्ग्रेस र एमालेसँग गठबन्धन माओवादीले गर्दैन।
होइन, अहिलेको घटनाक्रम हेर्दाखेरि चाहिँ र उहाँहरूका अभिव्यक्ति उहाँहरूलाई पनि त बढी नै भयो नि त।
हो,
हाम्रो सहायताले 74मा एमाले ठुलो पार्टी हुने, हाम्रो सहायताले हो नि त।
हो, हो,
अनि 79मा हाम्रो सहायताले काङ्ग्रेस ठुलो पार्टी हुने, अनि हामीले माओवादीलाई उद्धार गरिदियौँ, हामी बिना चाहिँ माओवादीको अस्तित्वै थिएन भन्ने जस्तो बाहिर जसरी एउटा भाष्य निर्माण गर्न खोजिएको छ, यो गलत हो।
हो, त्यसको जवाब 84मा दिनै पर्ने हुन्छ।
माओवादीको मतको आधारमा 74मा एमाले फर्स्ट पार्टी भयो, माओवादीको मतको आधारमा चाहिँ तपाईँको 79मा काङ्ग्रेस फर्स्ट पार्टी भयो।
हो,
त्यो यथार्थ उहाँहरूले किन स्वीकार गर्न सक्नुहुन्न? हामीले उद्धार गर्ने अथवा हामीले रेस्क्यु गऱ्यौँ माओवादीलाई, होइन नि त। हाम्रो आफ्नै वर्गीय चाहिँ धरातल छ, यद्यपि हामीले सरकारमा जाँदाखेरि त्यो भुल्यौँ होला होइन। हाम्रो आफ्नै साङ्गठनिक चाहिँ संरचना छ, हाम्रो आफ्नै जनआधार छ। यो सबै चिजलाई व्यवस्थित गर्ने, पार्टीभित्रको अन्तर्विरोधलाई हल गर्ने नयाँ हिसाबले जाने भने मलाई लाग्छ माओवादी एक्लै चुनावमा जाँदाखेरि पनि धेरै लज्जास्पद, धेरै कमजोर हुँदैन।
जस्तै अब अलिकति माओवादी फरक किन बन्न सकेन भन्ने अलिकति छोटो छलफल गरौँ होइन, निकै बेर हामी बोलिसक्यौँ।
हजुर हजुर
राणा फाल्नको लागि स्थापना भएको काङ्ग्रेस अहिलेसम्म ठुलो पार्टी भएर बसेको छ।
हजुर,
अब सहयोग विभिन्न लियो होला, हजुरले भन्नुभयो 79मा माओवादीको सहयोगले ठुलो भयो, त्यो यथार्थ पनि हो। गठबन्धन गरेपछि ठुलो त फाइदा लिने ठुलै पार्टीले हो होइन।
ठुलै पार्टी
राणा फाल्नको लागि गठन भएको काङ्ग्रेस अहिलेसम्म ठुलो पार्टी भएर बसिरहेछ। यो झन्डै झन्डै शताब्दी हानिसक्यो काङ्ग्रेसले। माओवादी तपाईँको एमाले, नेकपा एमाले बहुदल ल्याउनको लागि बहुदलीय व्यवस्था पञ्चायत फाल्नको लागि स्थापना भयो, ऊ पनि झन्डै झन्डै चाहिँ आधी शताब्दीको उकालो लाग्दैछ उसको स्थापना पनि, र अहिले पनि सेकेन्ड लार्जेस्ट पार्टी भएर चाहिँ नेपालमा सरकारी नेतृत्व अहिले एमाले गरिरहेछ। भनेपछि अब पछिल्लो समय सङ्घीय गणतान्त्रिक एउटा मुलुक स्थापनाको लागि, राजा फाल्नको लागि माओवादी स्थापना भयो। माओवादी ती पार्टीहरूभन्दा निकै कान्छो पार्टी हो होइन, झन्डै झन्डै 30 वर्ष पनि पुगेको छैन पार्टी स्थापना भएको, र त्यो अरू 30 वर्ष नपुग्दै ऊ चाहिँ अब 64मा सबैभन्दा ठुलो पार्टी बन्यो। 79देखि खुम्चेर त खुम्चे खुम्चे अहिले तपाईँको 69 सालदेखि 79 सालसम्म आउँदा त निकै खुम्च्यो होइन। भनेपछि जस्तै त्यहाँ पनि हेर्दा के देखियो भने एमालेमा पनि एउटै मान्छेले प्रधानमन्त्री पनि त्यही मान्छे पटक पटक बन्नुपर्ने र नेतृत्व पार्टीको नि एउटैले गरिरहनु पर्ने। काङ्ग्रेसको नि समस्या के देखियो भने प्रधानमन्त्री त्यही मान्छे पटक पटक बन्नुपर्ने 6-7 चोटि, अनि पार्टीको नेतृत्व पनि उसैले लिइरहनु पर्ने, त्यो देखियो। र माओवादीमा पनि जो अहिले अध्यक्ष हुनुहुन्छ प्रचण्ड हुनुहुन्छ, उहाँ आफै धेरै पटक प्रधानमन्त्री बन्नुभयो, उहाँ आफै पार्टीको अध्यक्ष हुनुहुन्छ, नेतृत्व कहिले हस्तान्तरण गर्नु खोज्न चाहनुहुन्न। अब भयो के भन्दाखेरि माओवादीमा योग्य मान्छे नभएर अरू अध्यक्ष पार्टी अध्यक्ष नबनेका हुन् या चाहिँ उहाँले छोड्न नमान्नु भएको हो? यो चाहिँ हजुरले जवाब दिनुपर्ने भयो। अब चाहिँ हजुर जस्तो युवा मान्छे हुनुहुन्छ पार्टीमा, अवसर खै त युवालाई
यस्तो अब जनयुद्धको इनिसिएसन गर्ने सन्दर्भमा होस् या जनयुद्धको कुशलतापूर्वक नेतृत्व गर्ने सन्दर्भमा होस्, प्रचण्डको नेतृत्वमा एउटा सामूहिक टिमको महत्त्वपूर्ण भूमिका छ र त्यसलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्ने, शान्तिपूर्ण आन्दोलन होस् या चुनावी मोर्चा होस्, यो सबैमा पार्टीलाई एउटा अब्बल रूपमा स्थापित गर्ने र यहाँसम्म ल्याउने क्रममा अब अध्यक्ष कमरेड प्रचण्डको महत्त्वपूर्ण भूमिका छ र आजकै दिनमा हेर्दाखेरि यो भूमिका उहाँले अझै निर्वाह गर्नुपर्ने आवश्यकता छ
हो
पार्टीको सन्दर्भमा।
भने 30 वर्ष हो नि त नेतृत्व गर्नुभएको
किनकि होइन, अब समय कति भयो त्यसको हिसाब नगरौँ होइन, तर चाहिँ उहाँको नेतृत्वमा नै मुलुक यहाँसम्म आइपुग्यो नि त। त्यसैले यसलाई संस्थागत गर्नको लागि पनि र व्यवस्थित गर्नको लागि पनि अझै पनि उहाँको नेतृत्वको चाहिँ विकल्प माओवादीभित्र तयार भइसकेको छैन। त्यसैले उहाँको नेतृत्वमा नै माओवादी पार्टीलाई, माओवादी आन्दोलनलाई थप व्यवस्थित गर्ने र मुलुकको नेतृत्व माओवादीले गर्ने।
होइन। अब यहाँ विश्लेषण के हुन थाल्यो भने माओवादीभित्र रहेका एकदम क्यापेबल मान्छेलाई अवसर दिएन, निरन्तर रूपमा पुष्पकमल दाहाल प्रचण्डले मात्रै नेतृत्व गरेपछि वितृष्णा जागेपछि अरू त्यहाँ पार्टी फुटाउने पार्टी छोड्ने भयो। जस्तै नामै लिनु पर्दाखेरि मोहन वैद्य, नेत्रविक्रम चन्द, रामबहादुर थापा बादल, बाबुराम भट्टराई लगायतका ठुला ठुला चाहिँ भनौँ न एकदमै राम्रै पार्टीको लागि राम्रो काम गरेका, युद्ध पनि राम्रै लडेका चाहिँ माओवादीलाई यो मुद्दालाई यो उचाइसम्म पुर्याउनको लागि महत्त्वपूर्ण योगदान खेल्नुभएका चाहिँ पार्टीका लिडरहरू चाहिँ त्यसरी अलगिनु भयो। उहाँहरू सबै एक ठाउँमा भएको र नेतृत्व बाँडफाँड हुँदै आएको भए सायदै पार्टी सानो होइन ठुलो चाहिँ भएर जान्थ्यो कि भन्ने विश्लेषण
64 पछाडि पार्टी विभाजन नभएको भए मलाई लाग्छ माओवादी पार्टी योभन्दा धेरै बलियो नै हुन्थ्यो मलाई लाग्छ।
हो।
70को दोस्रो संविधान सभाको चुनाव अगाडि पार्टी विभाजन नभएको भए 70 सालको दोस्रो संविधान सभाको चुनावमा पनि माओवादी पार्टी प्रमुख पार्टीको रूपमा नै स्थापित हुन्थ्यो। अब पार्टी विभाजन भयो, मुख्य नेताहरू विभाजित हुनुभयो, यो एउटा चाहिँ समीक्षाको विषय छ र उहाँहरू कोही पनि फेरि सफल हुन सक्नु भएन, कसैले पनि विकल्प दिन सक्नु भएन।
हो हो
उहाँहरूले त के के नै गर्छु भनेर वैद्य विभाजन हुँदा झन्डै आधी पार्टीको आधा फोर्स लिएर जानुभएको, बाबुरामले बाहिर अपिल गर्छु भित्रको गर्छु एउटा चाहिँ गर्छु भनेर जानुभयो, उहाँले पनि सक्नु भएन। अरू समूहहरू विभिन्न समयमा विभाजित भए। त यो सबै हेर्दाखेरि चाहिँ उहाँहरू कोही पनि सफल हुनु भएन, अस्तित्व जोगाउन पनि धौधौ छ। त्यसको बावजुद पनि प्रचण्डको नेतृत्वमा जनयुद्ध भयो। शान्ति प्रक्रियाबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ जनयुद्धको लिगेसीसहित होइन परिवर्तनको मुख्य अपनत्व ग्रहण गर्दै माओवादी मुभमेन्टलाई व्यवस्थित ढङ्गले नै यहाँसम्म उहाँले ल्याइ पुर्याउनु भएको छ। र अब यो चाहिँ अझै कन्टिन्युटीको आवश्यकता नै छ।
देखियो। हामी कार्यक्रमको अन्त्यमा छौँ मान्यज्यू। यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारहरू राखिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ समय र विचारको निम्ति। र अब तेह्रथुम जिल्लाको समग्र वृद्धि र विकासको निम्ति अब यहाँले खेल्ने भूमिका के रहन सक्छ र तपाईँप्रति त यहाँका तेह्रथुमे जनताले धेरै आशा र भरोसा पनि गर्नुभएको छ। उहाँको आशा भरोसाप्रति तपाईँको चाहिँ एउटा प्रतिबद्धता के रहन्छ र अगाडि अब जिल्लाको समग्र विकासको निम्ति यहाँले खेल्ने भूमिका के रहन्छ? अहिलेको लागि यो तपाईँको कार्यकालमा तेह्रथुमे जनताले पाउने कुराहरू के के हुन् अन्तिममा?
तेह्रथुम जिल्लाको लागि जस्तो म आफै फर्केर हेर्छु क्या विगतलाई, म 17-18 वर्षको उमेरमा पूर्णकालीन कार्यकर्ता भएर माओवादी जनयुद्धमा चाहिँ समावेश भएँ र सुरुदेखि नै मैले विद्यार्थी मुभमेन्टको यहाँको नेतृत्व गरेँ। पछि चाहिँ होइन अब त्यतिखेर जनमुक्ति सेना पनि काम गरेँ र लामो समय मैले पार्टीको नेतृत्व गरेँ जिल्लाको। अब ठुल्ठुला घटनाहरू पनि बगाले हत्याकाण्ड, एकै ठाउँ 22 जना साथीहरूको शहादत भयो, यस्तो काली लाग्दो घटनाहरू पनि यो जिल्लाले हामीले चाहिँ अब पचायौँ।
भए।
सबभन्दा सङ्कटकाल लाग्ने बित्तिकै सुरुमै जिल्लाको सबभन्दा मेन लिडर जिल्ला सेक्रेटरीकै विमल विरामको हत्या भयो, त्यो पनि एउटा चाहिँ हामीले पचायौँ र दर्जनौँ साथीहरूको शहादत त्यसको बिचबाट गुज्रेर हामी यहाँसम्म आइपुगेका छौँ। 64को संविधान सभाको चुनावमा देशव्यापी माओवादीको विजय भयो, तर हामीले तेह्रथुम जिल्लामा विजय निकाल्न सकेनौँ। 70मा पार्टी विभाजित थियो, त्यहाँ पनि हामीले चाहिँ अब हाम्रो पक्षमा चाहिँ परिणाम निकाल्न सकेनौँ। र अब यो जिल्लाको समग्र विकासको निम्ति चाहिँ चाहे हिजो कुनै एउटा अवसर पाउँदा होस् या नपाउँदा होस्, होइन, म आज अहिले जनप्रतिनिधिको हिसाबले प्रदेश सभा सदस्यको हिसाबले भन्दाखेरि पनि अब लामो समय त माओवादी शान्ति प्रक्रियामा आएर पनि दुईवटा संविधान सभाको चुनाव, त्यस पछाडि 74को चुनाव गर्दा 3वटा चुनावमा हामीहरू प्रतिनिधित्व रहेन। पहिलो चाहिँ तपाईँको स्थानीय तहको चुनावमा हामी त झन्डै झन्डै जिरो जस्तै थियौँ यो जिल्लामा।
हो।
त्यसको बिचमा पनि हामीले यो जिल्लाको समृद्धि र विकासको निम्ति चाहे अवसर पाउँदा होस् या नपाउँदा होस्, आफ्नो क्षमताले आफ्नो पहुँचले, कहिलेकाहीँ हुन्छ नि आफ्नो चाहिँ अब पहुँच पुगेर पनि विवेक पुग्दैन, कहिलेकाहीँ चाहिँ विवेक पुगेर पनि पहुँच पुग्दैन, तर चाहिँ अथवा चाहिँ अवसर पाउँदाखेरि चाहिँ पहुँच हुँदैन, पहुँच हुँदाखेरि चाहिँ अवसर हुँदैन। अब यसको बिचमा पनि के भने हिजो कुनै अवसर नपाउँदाखेरि र पार्टीको नेतृत्वमा रहँदाखेरि पनि यो जिल्लाको चाहिँ विकासको निम्ति यहाँको चाहिँ चाहे बाटोहरू निर्माण होस्, होइन, कुलोहरू, खानेपानी होस् या बिजुली होस्, यो सबैको विस्तारको निम्ति चाहिँ मैले आफ्नो ठाउँबाट आफ्नो क्षमताले आफ्नो पहुँचले भ्याउँदाखेरि कुनै कसर बाँकी राखेको छुइनँ। र मैले चाहिँ 4 महिनामा मन्त्री भएँ र त्यो अवधिलाई पनि मैले आफ्नो क्षेत्र र जिल्लाको हितमा प्रयोग गरेँ। र त्यस पछाडि अब अहिले चाहिँ अब दोस्रो वर्षमा हामी छौँ र यो दोस्रो वर्षमा चाहिँ अब मेरो आफ्नो चाहिँ पहुँचको हिसाबले, आफ्नो लेगेसीको हिसाबले समय मिल्दाखेरि सङ्घीय सरकारको तर्फबाट पनि यो जिल्लाको विकासका निम्ति मैले थुप्रै योजनाहरू चाहिँ समावेश गरेको छु र यसलाई म कन्टिन्यू दिन चाहन्छु। यो जिल्लालाई एउटा समृद्ध र विकसित जिल्ला बनाउने मेरो एउटा परिकल्पना छ। मैले थुप्रै पहुँचवाला र ठुला नेताहरूको जिल्ला भिजिट गरेका छु र त्यतिखेर मलाई के लाग्थ्यो भने हाम्रो जिल्लालाई कहिले यस्तो बनाउने होला भन्ने मलाई भित्र लाग्थ्यो क्या, होइन, कसरी चाहिँ त्यहाँसम्म पहुँच पुर्याउने र चाहिँ यो जिल्लाको चाहिँ समग्र क्षेत्रको विकासमा कसरी योगदान गर्ने होला र एउटा विकसित र पहुँचवाला जिल्ला कसरी बनाउने होला भन्ने मलाई चाहिँ हिजो पनि लाग्थ्यो र अहिले पनि लागिरहन्छ। एउटा नेता जसको राज्य सत्तामा पहुँच भयो भने त्यसको फाइदा चाहिँ त्यो जिल्लावासी सबैले पाउँछ क्या।
हो।
त्यो चाहिँ विकास निर्माणको क्षेत्रमा मात्रै होइन क्या, सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, निजामतीको क्षेत्रमा, होइन, यतापट्टि सुरक्षा अङ्गमा चाहिँ होइन के भन्छ जागिर खाने सन्दर्भमै होस्, सबै क्षेत्रमा त्यसले अवसर पाउँछ। त्यसैले चाहिँ म आफ्नो क्षमता, आफ्नो चाहिँ भनौँ न विवेक, यसलाई प्रयोग गरेर इमान्दारपूर्वक यो जिल्लाको हितमा र यो जिल्लाकै जिल्लावासीको हितमा अब म 17-18 वर्षदेखि लागेको हुँ। अहिले म चाहिँ 40 क्रस गरेँ होइन, भन्दाखेरि आधा जीवन त आधाभन्दा बढी जीवन मैले चाहिँ माध्यमिक शिक्षा लिए पछाडिको सबै जीवन मैले चाहिँ यो जिल्लाकै लागि चाहिँ समर्पित गर्दै आएको छु। र यसमा म अहिलेसम्म जे जति गरेँ यसमा म होइन तुलनात्मक रूपमा सन्तुष्ट नै छु र यसलाई अझै म चाहिँ यो जिल्लाको चाहिँ हितमा नै प्रयोग गर्न चाहन्छु इमान्दारपूर्वक र आफ्नो निष्ठामा काहीँ कतै आँच नआइकन। म चाहिँ जिल्लावासीहरूले पछिल्लोचोटि चाहिँ मलाई विश्वास पनि गर्नुभयो होइन, विश्वास पनि गर्नुभयो र आफ्नो चाहिँ साङ्गठनिक अवस्था, पार्टीको अवस्था कमजोर हुँदाहुँदै पनि म जनप्रतिनिधिको रूपमा चाहिँ अब गठबन्धनको माध्यमद्वारा चाहिँ स्थापित हुने एउटा अवसर पनि पाएको छु।
हो।
र यो सबै चिजलाई म मेरो चाहिँ यो जिल्लाले बनाएको व्यक्तित्वलाई म यो जिल्लामै समर्पित गर्न चाहन्छु। आज मेरो जे व्यक्तित्व बनेको छ यो यही जिल्लाकै, यहीँको चाहिँ होइन ढुङ्गा माटो, यहीँको चाहिँ सँग सङ्घर्ष गर्दै यहीँको जनतासँग चाहिँ सुख दुःख सबै ठाउँमा चाहिँ अब सँगसँगै उभिँदै सँगसँगै हिँड्दै बनेको व्यक्तित्व हो र यो व्यक्तित्वलाई म जीवन पर्यन्त यो जिल्लाको हितमा प्रयोग गर्न चाहन्छु।
हवस्, शुभकामना यहाँलाई भावी दिनलाई।
धन्यवाद। ल।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।